भन्नुहोस् त यसपालि कस्तो गीत आउँदैछ होला?
छैन, म आएकोदेखि उहाँसँग एकपल्ट मात्रै भेट भएको थिएँ होइन, चिया कफी आएको थिएँ, किनभने पहिल्यैदेखि काम गरिराखेको मान्छेलाई भेट्न त पऱ्यो नि त। म फेरि आफ्नो यता काममा बिजी भएँ होइन। अब उहाँले काम गरेछ कि छैन मलाई पनि थाहा छैन होइन। उहाँको एकैचोटि अब भिडियो गर्ने बेलामा होइन, अब भिडियो गरेपछि नि फेरि एकैचोटि युट्युबमा हुन्छ
आउँछ, पक्कै आउँछ।
हो।
होइन, सुटिङ पनि फोटोहरू पनि लिक हुँदैन होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ अब गीत बनेछ कि छैन मलाई नै थाहा छैन कि।
पक्कै पनि हजुर नै जोडिँदै हुनुहुन्छ धेरै दर्शकहरूको।
जोडिन त अब पहिलादेखि जोडिराखेको हो होइन, बिचमा 2 वर्ष तोडिएको हो होइन। अब 2 वर्षको ग्यापमा अब यो 3 वर्षको पालीमा अब 3 वर्षमा अब म हुन्छु कि हुन्न।
बिष्णु माझीलाई चाहिँ हजुरले प्रत्यक्ष देख्नु भएको छ कि छैन क्या? हामीले देख्नु पाएनौँ तपाईँले त्यो टिमसँग काम गर्दै गर्दा।
उहाँको पहिलो भिडियो नै मैले बनाएको हो, माकुरीको जाल होइन।
सर देख्नु भएको छ? ए पहिला देख्नु भएको? ए
पहिला स्टार्टिङमै उहाँहरू दुईजनै आउनुभएको थियो, उहाँ सँगसँगै काम गरेको थिएँ। अनि भिडियो एडिट गर्दाखेरि उहाँहरूकै अब अफिस अहिले चाहिँ देख्न पाउँदैन।
अहिले पनि देख्न पाउनुहुन्छ कि अहिले चाहिँ छैन? ए ओके, ठिक छ,
यस्तो छ, यो के रहेछ भने गीत अनुसारले चाहिँ मैले भिडियो बनाएको छु, किनभने एउटा केटा अफिसमा काम गर्ने होइन, केटी चाहिँ अब मलाई अब घुमाउन लैजानु होइन, मलाई टाइम दिनु होइन, कतै जाउँ अलि लङ टुर जाउँ भन्ने खालको गीत हो होइन।
लानु पऱ्यो नि त, मनपर्छ अरे।
अघि त्यत्रो घुमायो त्यहाँ।
मैले भनेको छु, उहाँले घुमाउनु भएकै छैन।
रिक्वेस्ट गरिरहेछ उसले चाहिँ म पैसा कमाउँछु होइन, त्यसपछि हामी घुम्न जान भनिरहेछ। यो सकेपछि त्यसपछि घुमाउन लान्छ।
हो, कता जाने?
कता लानुहुन्छ?
हजुर कता लाने भन्नुहोस् ल।
कता जाने? हजुर जता भन्छ त्यतै।
ओहो, अनि म त हेरेको हेरै हुने भयो त।
काम गर्ने तपाईँ यसपालि किन अलिकति फरक?
होइन नि, खेम दाई त मेरो फेभरेट हो। मलाई खेम दाई एकदमै धेरै राम्रो लाग्छ। दादाको कामहरू हामीले कति धेरै, मेरो युट्युबमा त धेरै खेम दाईकै गीत छ, हजुरले त याद गर्नुपर्छ।
त्यही भएर
दादाले एकदमै धेरै बिजी पनि हुनुहुन्छ होइन, उहाँहरू अब प्रोग्राममा हुनुहुन्छ, भोइस अफ किड्समा पनि बिजी हुनुहुन्छ। अनि यसपालि चाहिँ के थियो भने रोशनको र मेरो पहिल्यै प्लानिङ थियो। मलाई रोशन पनि एकदमै राम्रो लाग्छ, उहाँले एकदमै राम्रो गीत बनाउनुहुन्छ। दुईजनै राम्रो पाउन चाहिँ अलिकति यस्तो भइदिए चाहिँ भन्ने चाहिँ हुन्छ। डर त अहिले अलिकति बेसी नै डर छ दुवैजनाको लागि यो फेरि हो नि सर, होइन? हो किन भन्नु त?
कतिको
अब समय आएपछि होइन, त्यो जुर्यो भने चाहिँ अब पक्कै पनि हजुरको एन्सरको जवाब पाउनुहुन्छ।
समय आएपछि हुन्छ नि, अब माथिबाट कहिले के भन्छ अरे सर,
हो,
जुर्छ जुर्छ
जोडी जुड्छ, त्यसपछि हामी रेडी छौँ, हामी रेडी, म रेडी छु।
ल हामी हेर्नु त शुभ कार्य भन्छ यसलाई।
है। ल अहिले पनि अहिलेदेखि नै शुभकामना है।
शुभकामना है यहाँहरू दुवैजनालाई।
हाम्रो गीतको लागि धन्यवाद हजुरलाई, गीत राम्रोको लागि।
लाग्छ नि अब मिल्ने भए त अब मै अगाडि थिएँ, तर के गर्ने नमिल्ने।
नमिल्ने
तर पनि मैले चाहिँ मेरो तर्फबाट चाहिँ काम गर्दाखेरि कहिले दुलैको श्रृङ्गारको रूपमा देखाउँछौँ भन्छ भने, जसरी सारिकाले भने नि यो चिजहरू नभइदिए होइन, अबको कलाकारहरूलाई अगाडि बढ्नलाई अप्ठ्यारो हुन्छ नि त। फेरि उहाँहरूले जुन सोच्नु भएको छ नि, भोलि मैले कसैलाई मनमुटु या बिहे गरेपछि फेरि त्यो खालको सम्बन्ध टुट्यो भने टुट्छ कि भन्ने डरले चाहिँ अहिलेको जुन अब अविवाहित नायिकाज्यू होइन युवतीहरूले त्यो खालको कुराहरू सोचेर चाहिँ डिसिजन दिन गाह्रो छ कि
त्यो अब यस्तो छ, इन्डस्ट्री त्यति खराब पनि छैन होइन। इन्डस्ट्रीमा सबै नेगेटिभ मान्छेहरू पनि हुन्न, एकदम पोजिटिभ भएको मान्छेहरू पनि हुनुहुन्छ। अब त्यो कहिलेकाहीँ त्यस्तो हुन जान्छ, त्यो भएर
हाम्रो चाहिँ इन्डस्ट्रीमा भएको चिजहरू चाहिँ एकदमै छिटो बाहिर आउट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबैजनालाई हुन्छ नि इन्डस्ट्रीमा यस्तो हुन्छ भन्ने हुन्छ। अब हुन त डिभोर्सहरू बाहिर पनि हुन्छ नि त, त्यो न्युजहरू अलिक कम आउँछ।
त्यो चिजहरू आउँदैन होइन, मान्छेहरूको पनि छन् नि त
छन् कति बाहिर कति पीडा
एकदम छ
होइन, तर त्यो देखिन्न, तर कलाकारको चाहिँ झ्याप्प देखिन्छ, किनभने न्युज पनि बन्छन् होइन।
हुन्छ, कति हुन्छ, देखिँदैन, देखिन्छ
अहिले झन् युट्युबको जमाना छ, टिकटकको जमाना छ होइन, त्यसले गर्दाखेरि झन् छिटो भाइरल हुन्छ।
एकदमै एकदमै हो।
त्यसले गर्दाखेरि चाहिँ यी चिजहरू नआओस् भन्ने मेरो चाहना हो।
एकदमै। यी चिजहरूले एकदमै धेरै अहिले पछिल्लो समयमा इन्डस्ट्रीलाई एकदमै इफेक्ट पारेको छ।
कलाकारलाई चाहिँ एकदम विशेष गरी नेगेटिभ रूपले हेर्छ कि
बजेट पनि एकदमै राम्रै होला होइन?
बजेट त अब हिसाब किताब आउन बाँकी छ।
होइन। आज कसरी नचाउने होला, म धेरै सोचेँ हिजो पनि, गन बोकाउँ कि तरबार बोकाउँ कि भनेको, अनि उहाँले होइन सिम्पल क्यारेक्टर हो, एउटा चस्मा लाएपछि पक्कै पनि एउटा अफिसियल देखिन्छ होइन।
ए हो सर, चस्मा कस्तो राम्रो देखाएको थियो, राम्रो देखाएको थियो।
त्यसले गर्दाखेरि अनि उहाँलाई मैले नचाउँदै जाँदाखेरि पुरै हेर्नु त ए, अनि नचाउने क्रममा चाहिँ मैले मेरो तर्फबाट चाहिँ दुईजनालाई सुहाउने तरिकाले चाहिँ सजिलो तरिकाले नचाएको छु।
साँच्चै ल आहा कस्तो
जोडी ल जोडी त लजाइरहेछ होइन, जोडी चाहिँ आजको जोडी चाहिँ राम्रो देखेको छ, किनभने मैले चाहिँ फर्स्ट टाइम विक्रम भाइसँग काम गरेको छु, फर्स्ट टाइम होइन।
हाम्रो सेकेन्ड टाइम हो है। ए फर्स्ट टाइम,
अनि पहिला पनि काम गर्ने भनेर हामी कुरो चाहिँ भयो, तर पछि काम गर्न पाइनँ।
फर्स्ट टाइम, वा
अनि सारिकाजी हामी पनि 5 दिनको लागि बागलुङ पनि गएर सुटिङ गरेर आएँ।
गयो। सर एकदम बिजी हुनुहुन्छ।
त्यहाँबाट नै हामीले उहाँको यो सुटिङको लागि डेट फिक्स गरेको थिएँ। तर योभन्दा अगाडि पनि मैले कन्टिन्यू चाहिँ काम गरिरहेको छु, तर यो टाइम भनेको चाहिँ सुत्ने भन्दा पनि काम गर्ने टाइम हो।
हजुर
केसी युट्युब च्यानलबाट आउँदैछ, कहिले आउँदैछ चाहिँ मलाई जानकारी छैन, हजुर आफैले भन्नुभयो भने चाहिँ अझ सजिलो होला।
हजुर कन्फर्म।
यसो मिलाउँ कि यसो मिलाउँ कि होइन,
अनि होइन, यसो मिलाउँछु पर्ख यसो मिलाउँछु, यो गीतमा चाहिँ मैले उहाँलाई एकदम धेरै रिक्वेस्ट गर्ने, उहाँले चाहिँ पर्ख पर्ख भन्नेवाला थिम छ कि।
मिलाउँछु।
सारिका केसी दिदीको तीज गीतको सुटिङमा छौँ। शिव विक दाई हुनुहुन्छ, सारिका केसी दिदी हुनुहुन्छ, सँगै विक्रम बुढाथोकी दाई हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, thank you.
धन्यवाद।
अमेरिकाबाट फर्केर पनि यति धेरै व्यस्त हुने निर्देशक कोरियोग्राफर चाहिँ हजुर नै हुनुहुन्छ होला है? हजुरसँगै शङ्कर विशी दाई।
अब यो 2 वर्षको ग्यापपछि मैले काम गरेको हो। अब बिजी त पहिला पनि बिजी नै थिएँ, र योपालि चाहिँ अब तिजको टाइम भएको भएर सायद अब बिजी भनौँ न।
ब्रान्ड भनेको ब्रान्डै हुने रहेछ है।
ब्रान्ड अब म त्यति ब्रान्ड त बन्न सकेको छैन, तर ब्रान्ड चाहिँ बनाउने हो।
ओके, अब आज तीज गीतको सुटिङमा छौँ, पक्कै पनि सारिका केसी दिदीको आफ्नै अफिसियल युट्युब च्यानलबाट आउँदैछ होइन। आज दुईजनाको जोडी एकदम जमाइराख्नु भएको छ शिवजीले, कस्तो भइरहेछ सुटिङ आज?
सुटिङ एकदमै रमाइलो भइरहेको छ। अब शिव सरले डाइरेक्सन गर्नुभएपछि एकदम रमाइलो हुन्छ, राम्रो पनि हुन्छ होइन। एकदमै मिहिनेत गरेको छौँ बिहानैदेखि, तर राम्रो भएको छ।
हजुरलाई चाहिँ कस्तो लाग्यो दुईजनाको जोडी?
जोडी ल जोडी त लजाइरहेछ होइन, जोडी चाहिँ आजको जोडी चाहिँ राम्रो देखेको छ, किनभने मैले चाहिँ फर्स्ट टाइम विक्रम भाइसँग काम गरेको छु, फर्स्ट टाइम होइन।
हाम्रो सेकेन्ड टाइम हो है। ए फर्स्ट टाइम,
अनि पहिला पनि काम गर्ने भनेर हामी कुरो चाहिँ भयो, तर पछि काम गर्न पाइनँ।
फर्स्ट टाइम, वा
अनि उहाँको धार भनेको चाहिँ एक्सन, ड्रामा होइन, तरबार अनि गन बोक्ने टाइपको मान्छे होइन। आज कसरी नचाउने होला, म धेरै सोचेँ हिजो पनि, गन बोकाउँ कि तरबार बोकाउँ कि भनेको।
ए हो सर,
अनि उहाँले होइन, सिम्पल क्यारेक्टर हो, एउटा चस्मा लाएपछि पक्कै पनि एउटा अफिसियल देखिन्छ होइन।
चस्मा कस्तो राम्रो देखाएको थियो, राम्रो देखाएको थियो
त्यसले गर्दाखेरि अनि उहाँलाई मैले नचाउँदै जाँदाखेरि पुरै हेर्नु त ए, अनि नचाउने क्रममा चाहिँ मैले मेरो तर्फबाट चाहिँ दुईजनालाई सुहाउने तरिकाले चाहिँ सजिलो तरिकाले नचाएको छु।
साँच्ची राम्रो देखाएको। ल आहा कस्तो हो, एकदमै एकदमै।
ओके, विक्रम दाई, आफ्नो जोडी कस्तो लाग्यो, कस्तो देखिनु भएको छ त आज उहाँको लुक्स?
हजुर, एकदम राम्रो होइन। मैले उहाँसँग पहिले पनि काम गरेको थिएँ, यो आज दोस्रो पटक होला सायद।
सेकेन्ड टाइम हो।
एकदमै राम्रो, गीत पनि राम्रो छ होइन, एकदमै मिठो गीत आउँदैछ, सबैजनाले माया गरिदिनु होला। अब हाम्रो शिव बाबासँग मेरो यो पहिलो काम हो होइन, एकदम लेजेन्ड होइन। मैले काम गर्ने एकदम ठुलो इच्छा थियो, त्यो चाहिँ लेखा रहेछ कि उहाँबाट उताबाट फर्केपछि चाहिँ अहिले जुड्यो उहाँसँग
फर्केपछि
यसको श्रेय चाहिँ
चाहिँ, उहाँलाई जान्छ।
मेरो युट्युबमा जोड्यो।
सारिकाजीलाई चाहिँ जान्छ है।
अब यो गीत कहिले आउँदैछ हजुरको युट्युब च्यानलमा?
यो चाहिँ अब हाम्रो आज सुटिङ कम्प्लिट हुन्छ अनि भोलि पर्सि एडिटमा लगेर जस्ट 2-3 दिनभित्र मात्रै रिलिज गर्नुपर्छ। अब तिज पनि आइसक्यो नि त, 2-3 दिनभित्रमा रिलिज हुन्छ है सर। सरको टाइम पनि अब सरले कहिले भन्नुहुन्छ त्यही अनुसार। सर एकदमै बिजी हुनुहुन्छ,
होइन,
एकदम एकदम एकदम।
उहाँ बिना फेरि अब कम्प्लिट हुँदैन नि त एडिटमा पनि, त्यही भएर सरले टाइम कहिले दिनुहुन्छ अनि रिलिज गर्ने।
यहाँ आएर पनि सुत्न पाउनु त भएको छैन हजुरले,
सुत्न त अब सुत्नु भनेर त आएको होइन, काम भएपछि काम गर्ने हो।
रेस्टै छैन खोइ त।
हामी के अरे सारिकाजी हामी पनि 5 दिनको लागि बागलुङ पनि गएर सुटिङ गरेर आएँ।
गयो। सर एकदम बिजी हुनुहुन्छ।
त्यहाँबाट नै हामीले उहाँको यो सुटिङको लागि डेट फिक्स गरेको थिएँ। तर योभन्दा अगाडि पनि मैले कन्टिन्यू चाहिँ काम गरिरहेको छु, तर यो टाइम भनेको चाहिँ सुत्ने भन्दा पनि काम गर्ने टाइम हो।
हजुर एकदमै।
आज एकदमै फरक लुक्समा हुनुहुन्छ यहाँहरू दुवैजना, सेम ड्रेस होइन, एकदमै धेरै नाची पनि राख्नु भयो। आज उहाँको लुक्सको तपाईँले तारिफ गरिदिनुपर्छ, आज त उहाँ हजुरको जोडी हो नि त, कसरी तारिफ गर्नुहुन्छ?
होइन, एकदमै गोर्जियस होइन। मैले त उहाँलाई अघि भनिसकेँ, एकदमै अहिलेसम्मको डिफ्रेन्ट देखिरहेछ। त्यो कता कता हिमालतिरको होइन, त्यो हुन्छ नि त, त्यो पहिरन एकदमै कुलवाला पहिरन चाहिँ देखिएको छ, एकदमै राम्री।
धन्यवाद, thank you.
भनेपछि अब जस्तो दर्शकहरूले क्या अब जस्तो जोडी एकदम राम्रो लाग्यो भने चाहिँ रिलको जोडीलाई रियलमा देख्न पाए हुन्थ्यो भन्ने खालको कमेन्ट पक्कै आउन सक्लान्, कस्तो राम्रो जोडी पनि भन्न सक्नुहुन्छ होला होइन। अब दर्शकहरूको मागलाई चाहिँ कतिको मध्यनजर गर्नुहुन्छ होला त्यो गीत आइसके पछाडि?
यस्तो अब दर्शकहरूले हाम्रो जोडी कतिको मन पराउनुहुन्छ अनि त्यो रियल के भन्नुहुन्छ त्यसपछि भनौँला है। अहिले चाहिँ हाम्रो काम एकदमै राम्रो भएको छ, जस मन पराइदिनुहुन्छ दर्शकले अनि माया गरिदिनुहुन्छ।
अहिले रिलको लागि चाहिँ यो जोडी अहिलेसम्म छ।
अब तिजको सिजनसँगै एकदमै धेरै तिजका गीतहरू बजारमा आइरहँदाखेरि अब यो गीतको मार्केट कस्तो होला अथवा यो गीतले कस्तो मार्केट लिएला भन्ने एउटा कति सोचेका गीतहरू पनि सोचे जस्तो भएको छैन नि त होइन। त्यो भएको भएर डर कतिको छ हजुरलाई चाहिँ?
यस्तो मैले चाहिँ अब मेरो युट्युबबाट धेरै त 4-5 वटा गीत गरेँ मैले होइन। गीत गर्दाखेरि मलाई चाहिँ मन परेको हुन्छ अनि मैले चाहिँ कहिले पनि यस्तो धेरै हाई अब हुन्छ नि मेरो गीत भयङ्करै जाओस् जाला अब जाओस् भन्ने त हुन्छ, तर मनमा चाहिँ एकदमै धेरै सोचेर चाहिँ गर्दिनँ होइन। पछि गएन भने अलिकति निराश हुन्छ नि त। मैले चाहिँ काम राम्रो गरौँ, अब दर्शकहरूलाई मनपर्ने चाहिँ काम गरौँ, भोलि भ्युजको हिसाबले चाहिँ जाने नजाने त अब लकको पनि कुरा आउँछ सर होइन, सबै कुरा मिल्नुपर्छ। त्यस काम चाहिँ हामी राम्रो दिन खोज्छौँ।
यति धेरै मेहनत भइसकेपछि बजेट पनि एकदमै राम्रै होला होइन।
बजेट त अब हिसाब किताब आउन बाँकी छ।
ओके, विक्रम दाइ अहिले पछिल्लो समयमा तपाईँ यति धेरै बिजी हुनुहुन्छ कि सायद टाइम लिन पनि एकदम मुस्किल पनि पर्छ होला होइन। भनौँ न हरेक कुराहरूमा आजभोलि चाहिँ हरेक म्युजिक भिडियोमा चाहिँ सकेसम्म विक्रमलाई राखौँ भन्ने मागहरू धेरै आइरहँदाखेरि कहिलेकाहीँ कसैलाई टाइम दिन नपाएर कोही रिसाउनु भएका पलहरू छन् कि छैनन् नि?
होइन, त्यस्तो छैन। म चाहिँ काम भनेपछि एकदम धेरै काम नै हो मेरो लागि चाहिँ। अब यही चिजले चिनाएको छ, यही चिजले हामीले काम गरिरहेको छौँ भनेपछि काम नै मेरो लागि चाहिँ इम्पोर्टेन्ट हो।
काम त छँदैछ होइन, अब आफ्नो लागि चाहिँ कहिले सोच्ने हो?
त्यो अब समय आएपछि होइन, त्यो जुर्यो भने चाहिँ अब पक्कै पनि हजुरको एन्सरको जवाब पाउनुहुन्छ।
क्वेसनको एन्सर
यता पनि सोधौँ होला है।
सेम एन्सर हो। समय आएपछि हुन्छ नि अब माथिबाट कहिले के भन्छ अरे सर,
हो
जुर्छ जुर्छ
जोडी जुड्छ, त्यसपछि हामी रेडी छौँ, हामी रेडी, म रेडी छु,
ल हामी हेर्नु त शुभ कार्य भन्छ यसलाई।
है।
म रेडी छु।
ल अहिले पनि अहिलेदेखि नै शुभकामना है।
शुभकामना है यहाँहरू दुवैजनालाई।
हाम्रो गीतको लागि धन्यवाद हजुरलाई, गीत राम्रोको लागि thank you.
हाम्रो भन्ने कुरा आयो नि फेरि।
मतलब उहाँको पनि मेरो पनि छुट्टा छुट्टै भन्न खोजेको हो कि।
होइन, हो,
भनेको त्यस्तो योजनाहरू बनाउनु भएको छैन अब त बिहे गर्नुपर्छ होला भन्ने खालका?
योजना त बिहे गर्ने त भइसक्यो बेला होइन, तर बेला भएर नि हुँदैन अरे कि, त्यो एकदमै कतिखेर जुड्छ अब त्यस्तो चाहिँ कहिले हुन्छ त्यही अनुसारले अब।
जोड्न पनि पर्यो।
अब भनौँ न दुलै जस्तै भइरहँदा अलिकति केही केही कुराहरूको कमी भयो कि भन्ने त शिव दाइले पनि लाग्न सक्ला होइन, देख्नुहुन्छ कि?
अब लाग्छ नि, अब मिल्ने भए त अब मै अगाडि थिएँ, तर के गर्ने नमिल्ने।
नमिल्ने।
तर पनि मैले चाहिँ मेरो तर्फबाट चाहिँ काम गर्दाखेरि कहिले दुलैको श्रृङ्गारको रूपमा देखाउँछौँ हामीले होइन, कहिले अब यति राम्रो बनाएको छु उहाँलाई ड्रेसअप हेर्नुहोस्, यो गेटअप जुन तरिकाले प्रेजेन्टेसन गरेको छ होइन।
हो, यो ड्रेस चाहिँ मेरो सारिका बुटिकदेखि रेडी भएको,
यो त लास्टै महँगो होला है।
त्यस्तो महँगो होइन। अस्ति महँगो महँगो भनेर उहाँ यो एकदमै सस्तो रेडी है सर ड्रेस।
है।
हो।
यो बिहेका कुराहरू आउँदै गर्दा सामाजिक सञ्जालमा अत्यन्तै नेगेटिभ न्युजहरू आइरहेको देख्नु भएको होला होइन। बिहे गर्नु कतिको डर लाग्छ भनेको जस्तो अब हाम्रो साङ्गीतिक फिल्डलाई बुझ्ने अथवा नबुझ्ने आजभोलि एकदमै सोच्नुपर्ने समय पनि आइसकेको छ। सारिका दिदीलाई चाहिँ कतिको डर लाग्छ विशेष गरेर छोरी मान्छेलाई?
बिहेको अब हुन्छ नि सोच डर त लाग्छ कि, किनकि जसले पनि हामी अब केटाले होस् या केटीले होस् पर्फेक्ट पार्टनर पाउन चाहिँ गाह्रो नै छ अहिलेको टाइम अनुसार हुन्छ नि, कति न्युजहरू आइरहेछ नि त। अब एकजना बुझ्ने मान्छे दुवैतर्फबाट, एकरो त होइन, दुवैतर्फबाट दुईजनै राम्रो पाउन चाहिँ अलिकति यस्तो भइदिए चाहिँ भन्ने चाहिँ हुन्छ। डर त अहिले अलिकति बेसी नै डर छ दुवैजनाको लागि यो फेरि हो नि सर होइन, हो किन भन्नु त
अनि कतिको एनालाइसिस गरिराख्नु भएको छ यी चिजहरूलाई?
देखिरहेको छु। अब नरमाइलो पनि लाग्छ, यस्तो हुन्छ अब हामी फेरि एउटै भन्दा पनि दोहोरो अब के हो बुझ्न सकिन्न कसैको पनि है। अब एकदमै नरमाइलो चाहिँ लाग्छ यस्तो कुराहरू आइराख्दाखेरि चाहिँ।
त्यही हो बिचरा भन्ने चाहिँ।
शिव दाइ थोरै हजुरलाई जोडिहालेँ है। अब जस्तो कतिपयले ठिकै भयो भन्ने खालको कमेन्ट पनि गर्नुभएको छ। प्रसङ्ग एल्ना र विष्णुको कुरा, अब जस्तो अहिले डिभोर्सको केसले गर्दा एकदम इन्डस्ट्रीलाई पनि इफेक्ट परिरहेको छ र बिहे गर्ने युवा युवतीहरूलाई पनि एकदमै अब के गर्ने भन्ने एउटा एकदमै गहिरो सोचाइमा पुग्नै पर्ने समय पनि आइसकेको छ होइन। अब एल्नाजीले त फोटै सार्वजनिक गरिसक्नु भएको छ, हजुरहरूले पनि हेर्नुभयो होला, के लाग्छ? अब गल्ती अब दुवैको हुन पनि सक्ला, यो कुरो हामीले हेरिरहेछौँ न्युजहरू त होइन, तैपनि
अब यस्तो छ, यस्तो खालको न्युजहरू आउँदाखेरि अब जति पनि अब कमेन्टहरू हुन्छ नि त, नेगेटिभ कमेन्टहरू आएको छ होइन, नकारात्मक। अब हामीले चाहिँ के भन्छौँ भने जसरी सारिकाले भने नि, यो चिजहरू नभइदिए होइन, अबको कलाकारहरूलाई अगाडि बढ्नलाई अप्ठ्यारो हुन्छ नि त। फेरि उहाँहरूले जुन सोच्नु भएको छ नि, भोलि मैले कसैलाई मनमुटु या बिहे गरेपछि फेरि त्यो खालको सम्बन्ध टुट्यो भने टुट्छ कि भन्ने डरले चाहिँ अहिलेको जुन अब अविवाहित नायिकाज्यू होइन, युवतीहरूले त्यो खालको कुराहरू सोचेर चाहिँ डिसिजन दिन गाह्रो छ कि। त्यसले गर्दाखेरि चाहिँ यी कुरा नआइदिएको भए, नभइदिएको भए हामी सबै कलाकारलाई राम्रो हो, तर यो आउँदाखेरि चाहिँ हामी सबैलाई नराम्रो हो कि।
मैले त कतिपय कुराहरू सुनिरहेको हुन्छु कि अब इन्डस्ट्रीमा काम गरिरहेको अझै छोरी मान्छेलाई एकदम गाह्रो छ जस्तो लाग्छ, किनभने मोडलिङतिर अब नाच्नु पर्यो होइन, त्यही अनुसारले क्यारेक्टरमा डुब्न पर्यो, आफू त्यही अनुसारले प्रस्तुत हुन पर्यो होइन। यो इन्डस्ट्रीमा काम गरेको केटीहरूलाई कसले बिहे गर्छ र भन्ने खालका कुराहरू पनि आउँछन् रे कि बाहिरबाट बिहेका कुराहरू गर्दै गर्दा, किनकि यिनै चिजहरूले असर पारेको हो नि त होइन। कतिको महसुस गर्नुहुन्छ यी नेगेटिभ थटहरूले चाहिँ इन्डस्ट्रीलाई एकदमै धेरै नकारात्मक चिजहरूतिर ढल्काइरहेको छ भन्ने महसुस कतिको हुन्छ यहाँ तिनैजनालाई है?
भन्नु त विक्रम हजुरले भन्नु त।
ल
त्यो अब यस्तो छ, इन्डस्ट्री त्यति खराब पनि छैन होइन। इन्डस्ट्रीमा सबै नेगेटिभ मान्छेहरू हुनुहुन्न, एकदम पोजिटिभ भएको मान्छेहरू पनि हुनुहुन्छ। अब त्यो कहिलेकाहीँ त्यस्तो हुन जान्छ, त्यो भएर
हाम्रो चाहिँ इन्डस्ट्रीमा भएको चिजहरू चाहिँ एकदमै छिटो बाहिर आउट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सबैजनालाई हुन्छ नि इन्डस्ट्रीमा यस्तो हुन्छ भन्ने हुन्छ। अब हुन त डिभोर्सहरू बाहिर पनि हुन्छ नि त, त्यो न्युजहरू अलिक कम आउँछ, अलिक कम आउँछ।
त्यो चिजहरू आउँदैन नि त।
अब हाम्रो चाहिँ डिभोर्स हुन बित्तिकै देखिहाल्छ,
देखिहाल्छ के
हाम्रो कलाकारमा चाहिँ के छ भने कलाकारको सबै कुराहरू अब पर्दामा देखेको जस्तै गरेर न्युजमा आउँछन् होइन, जस्तो युट्युब च्यानलहरूमा आउँछन्, हाम्रो चाहिँ झट्टै देखिहाल्छ।
अनि त्यो भएर हो
जस्तो यी कुराहरू पनि अरू अफिसियल होइन मान्छेहरूको पनि छन् नि त
छन् कति बाहिर कति पीडा
एकदम छ
होइन, तर त्यो देखिन्न, तर कलाकारको चाहिँ झ्याप्प देखिन्छ, किनभने न्युज पनि बन्छन् होइन।
हुन्छ, कति हुन्छ, देखिँदैन, देखिन्छ
अहिले झन् युट्युबको जमाना छ, टिकटकको जमाना छ होइन, त्यसले गर्दाखेरि झन् छिटो भाइरल हुन्छ।
एकदमै एकदमै हो।
त्यसले गर्दाखेरि चाहिँ यी चिजहरू नआओस् भन्ने मेरो चाहना हो।
एकदमै यी चिजहरूले एकदमै धेरै अहिले पछिल्लो समयमा इन्डस्ट्रीलाई एकदमै इफेक्ट पारेको रहेछ।
कलाकारलाई चाहिँ एकदम विशेष गरी नेगेटिभ रूपले हेर्छ कि, जसरी अब डान्स गर्ने
होइन,
यो
किन।
गाह्रो त उहाँहरूलाई नै अभियसली भइ नै रहेको छ है। अब त्यस्तो नहुनु पर्ने हुन्छ नि, एकदमै गाह्रो छ। बाहिर डिभोर्सैसम्म नपुगे भए हुन्थ्यो बिचरा लाग्छ नि त, त्यो त नरमाइलो चाहिँ लाग्छ।
आजको गीतमा चाहिँ यहाँहरू दुईजनालाई कसरी प्रस्तुत गराउनु भएको छ? हजुरले गहिरो प्रेममा हुनुहुन्छ कि नचाउनु मात्रै भएको छ कि होइन, के छ?
अब यस्तो छ, यो के रहेछ भने गीत अनुसारले चाहिँ मैले भिडियो बनाएको छु, किनभने एउटा केटा अफिसमा काम गर्ने होइन, केटी चाहिँ अब मलाई अब घुमाउन लैजानु होइन, मलाई टाइम दिनु होइन, कतै जाउँ अलि लङ टुर जाउँ भन्ने खालको गीत हो होइन। तर यसमा चाहिँ स्टोरी धेरै नखेलाइकन, किनभने गीत डान्सिङ टाइपको छ होइन, तिजको पनि छ, सँगसँगै डान्स पनि र त्यसमा मायाप्रीतिको कुरा सँगसँगै जोडेर चाहिँ हामीले भिडियो बनाएको छौँ होइन।
तिजको हो नि त होइन,
यसमा धेरै के अरे कथावस्तु नराखौँ भनेर
छैन,
घुमाउन लानु पऱ्यो नि त, मनपर्छ अरे।
अघि त्यत्रो घुमायो त्यहाँ।
मैले भनेको छु, उहाँले घुमाउनु भएकै छैन।
रिक्वेस्ट गरिरहेछ उसले चाहिँ म पैसा कमाउँछु होइन, त्यसपछि हामी घुम्न जान भनिरहेछ, यो सकेपछि त्यसपछि घुमाउन लान्छ।
हो कता जाने,
कता लानुहुन्छ?
हजुर कता लाने भन्नुहोस् ल।
कता जाने? हजुर जता भन्छ त्यता।
कति इनोसेन्ट हो,
ओहो, अनि म त हेरेको हेरै हुने भयो त।
फाल्तु है।
अनि एनिवे यो गीत चाहिँ रमाइलो छ, भिडियो राम्रो भएको छ, जोडी एकदम राम्रो देखेको छ।
हाम्रो यो अहिले यो डायलग भनिरहेको छौँ नि, हाम्रो यो अनसेटमा भएको थियो कि त्यही अनुसारले भने है।
यो चाहिँ अब भिडियोमा जोडी राम्रो देखेको छ, गीत यसै पनि राम्रो छ।
ए रियल डायलग नै छ है।
हाम्रो अब समीक्षा अधिकारीले गाएको छ, रोशन सिंहको कम्पोज छ, अब सारिका केसी विक्रम विक के अरे
हजुर एकदमै समीक्षा अधिकारी, हजुर रोशनले बनाउनु भएको हो।
बुढाथोकी
बुढाथोकी होइन, यी जोडीलाई मैले नचाउन पाएको छु।
हजुर,
I'm so happy. अनि
बाबा।
thank you so much sir, thank you so much.
सारिकाजीलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई काममा जुराइदिनु भयो र मलाई काम दिनुभयो, दाम पनि दिनुभयो, के अरे दाम होइन माम दिनुभयो।
हजुर, म त हजुरको एकदमै दाम दिइसकेको छैन, माम पनि खान पाउनु भएको छैन, अब सकेर खाने हो सरको काम त।
सुन्नु न, हजुरले खेम सेन्चुरीसँग काम गरिराख्नु भएको थियो होइन, तर यसपालि चाहिँ अलिकति फरक तरिकाले खेमदालाई छोडेर रोशन सिंह जस्तै अब यो टिमसँग काम गर्नु भएको रहेछ होइन, सधैँ खेमदाईसँग काम गर्ने तपाईँ यसपालि किन अलिकति फरक?
हजुर ल भन। हजुर हजुर, होइन नि, खेम दाई त मेरो फेभरेट हो, मलाई खेम दाई एकदमै धेरै राम्रो लाग्छ। दादाको कामहरू हामीले कति धेरै, मेरो युट्युबमा त धेरै खेम दाईकै गीत छ, हजुरले त याद गर्नुपर्छ।
त्यही भएर
दादाले एकदमै धेरै बिजी पनि हुनुहुन्छ होइन, उहाँहरू अब प्रोग्राममा हुनुहुन्छ, भोइस अफ किड्समा पनि बिजी हुनुहुन्छ। अनि यसपालि चाहिँ के थियो भने रोशनको र मेरो पहिल्यै प्लानिङ थियो, मलाई रोशन पनि एकदमै राम्रो लाग्छ, उहाँले एकदमै राम्रो गीत बनाउनुहुन्छ। अनि यसपालि चाहिँ रोशनको र मेरो कुरा हुँदाखेरि एउटा तिज गीत गर्नु पऱ्यो रोशन भनेर कुरा भएको थियो। अनि मैले चाहिँ यस्तो हो, दादासँगै अब कन्टिन्यू मेरो अरू साथीहरू सबैजनासँग काम गरौँ भन्ने हिसाबले हो। गीत पनि राम्रो बनाउनु भयो रोशनले, राम्रो बनाउनुहुन्छ, अनि उहाँ जस एउटा काम गर्ने हिसाबले चाहिँ सबैजनासँग गरौँ भनेर हो त्यस्तो।
जस दुईजना नाचिराख्नु भएको छ होइन, एकदम दुवैजना स्याड स्याड क्यारेक्टरमा देखिराख्नु भएको, अब दुईजना आज यसरी नाच्दै गर्दाखेरि कस्तो देखियो होला भन्ने पनि दर्शकहरूलाई कौतूहलता लाग्न सक्छ पक्कै पनि होइन, कतिको न्याय दिन सक्नु भएको छ डान्सलाई?
हजुर हजुर,
मैले यो चाहिँ भन्न सक्दैन, उहाँ हाम्रो बाबा उहाँले चाहिँ भनिदिनुहुन्छ।
डान्सलाई त हो, डान्सलाई त हामी त यस्तो, मभन्दा उहाँ राम्रो नाच्नु भएको छ, उहाँभन्दा सर राम्रो नाच्नु भयो अरे।
होइन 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 होइन, त्यो सबै उहाँले
होइन यस्तो छ, अब हाम्रो विक्रमजीको प्रायः गीतहरू अब ड्रामा होइन, स्टोरी स्याड गानाहरू छ होइन। जस्तो सारिकाको पनि धेरै गीतहरू स्टोरी होइन अनि स्याड सङहरू छ होइन।
एकदमै एकदम
सारिका त यसै पनि राम्रो नाच्दै आउनु भएको छ। विक्रमजीको चाहिँ मैले डान्सहरू त देखेको थिएन, कतै कतै देखेको पनि छ होइन। तर मैले चाहिँ के म नचाउन सक्छु भन्ने चाहिँ म चाहिँ कन्फिडेन्स थिएँ होइन।
कन्फिडेन्स चाहिँ हुनुहुन्थ्यो।
अनि त्यसपछि नचाउँदै जाँदाखेरि मैले एकैचोटि नचाइनँ, बिस्तारै बिस्तारै नचाउँदै जाँदाखेरि अनि
बिहानभन्दा बेलुकी राम्रो हुँदै आयो है सर। हो साँच्ची, बिहान फर्स्ट
त्यसले गर्दाखेरि उहाँहरू अहिले राम्रो नाच्नु भएको छ, जोडी पनि राम्रो देख्नु भएको छ।
अब बिहानभन्दा बेलुकी एकदम राम्रो भइरहेको थियो, जब नाच्न पर्फेक्ट भइरहेको थियो, अब रात पऱ्यो, सकियो, अब सकिन लाग्यो।
सकिनँ
ओके, अन्तिममा जाँदा जाँदै एउटै मात्रै प्रश्न, शिव विक दाई एकदमै ठुलो टिमसँग जोडिनुहुन्छ, पक्कै पनि के सोध्न थाल्यो भन्ने पनि हजुरलाई त्यो भइसकेको छ। बिष्णु माझीको तिज गीत नआइकन चाहिँ तिज आए जस्तो लाग्दैन भनेर धेरैको स्ट्याटसहरू देखिरहेको हुन्छु, पक्कै पनि सुन्दरमणि अधिकारीसँग हजुर नै जोडिनुहुन्छ मलाई थाहा छ होइन, भन्नुहोस् त यसपालि कस्तो गीत आउँदैछ होला?
हो, भइसकेको थियो क्या है सर?
छैन, म आएकोदेखि उहाँसँग एकपल्ट मात्रै भेट भएको थिएँ होइन, चिया कफी आएको थिएँ। किनभने पहिल्यैदेखि काम गरिराखेको मान्छेलाई भेट्न त पऱ्यो नि त, भेटियो। त्यसपछि चाहिँ म फेरि आफ्नो यता काममा बिजी भएँ होइन। अब उहाँले काम गरेछ कि छैन मलाई पनि थाहा छैन होइन। उहाँको एकैचोटि अब भिडियो गर्ने बेलामा होइन, अब भिडियो गरेपछि नि फेरि एकैचोटि युट्युबमा हुन्छ होइन,
आउँछ, पक्कै आउँछ।
हो
सुटिङ पनि फोटोहरू पनि लिक हुँदैन होइन।
हो,
त्यसले गर्दाखेरि यसमा चाहिँ अब गीत बनेछ कि छैन मलाई नै थाहा छैन क्या होइन। अब त्यो अब तयार भएपछि म उहाँ आएपछि अनि बल्ल भनौँला।
पक्कै पनि हजुर नै जोडिँदै हुनुहुन्छ धेरै दर्शकहरूको।
जोडिन त अब पहिलादेखि जोडिराखेको हो होइन, बिचमा 2 वर्ष तोडिएको हो होइन। अब 2 वर्षको ग्यापमा अब यो 3 वर्षको पालीमा अब 3 वर्षमा अब म हुन्छु कि हुन्न त्यति मात्रै होइन।
किन अब उतै बस्ने हो र अमेरिकातिरै?
यो
तपाईँको अभाव त पक्कै हुन्छ।
बनाउँछु म त
भिडियोसँग के
ए ओके, बिष्णु माझीलाई चाहिँ हजुरले प्रत्यक्ष देख्नु भएको छ कि छैन क्या?
भिडियोसँग।
हामीले देख्नु पाएनौँ, तपाईँले त्यो टिमसँग काम गर्दै गर्दा।
उहाँको पहिलो भिडियो नै मैले बनाएको हो, माकुरीको जाल होइन।
सर देख्नु भएको छ? ए पहिला देख्नु भएको? ए
पहिलो स्टार्टिङमै उहाँहरू दुईजनै आउनु भएको थियो, उहाँ सँगसँगै काम गरेको थिएँ। अनि भिडियो एडिट गर्दाखेरि उहाँहरूकै अब अफिसमा भेटिन्थ्यो होइन। अनि पछि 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 पछि
अहिले पनि
माकुरीको जाल भन्ने सर है, लाउँथे पिरती नपारे त गाल भन्ने।
मैले पनि भेट्न पाइनँ। जाल
हजुरले अहिले पनि देख्न पाउनुहुन्छ कि अहिले चाहिँ छैन?
अहिले चाहिँ देख्न पाउँदैन।
ए ओके, ठिक छ। यो गीत पक्कै पनि ब्लास्ट हुनेवाला छ होइन, दर्शकहरूलाई हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सारिका केसी युट्युब च्यानलबाट आउँदैछ, कहिले आउँदैछ चाहिँ मलाई जानकारी छैन, हजुर आफैले भन्नुभयो भने चाहिँ अझै सजिलो होला।
हजुर त्यो चाहिँ कन्फर्म, त्यो चाहिँ ठ्याक्कै यही टाइम फिक्स भन्ने चाहिँ थाहा छैन। हामी आज 3 गते भनेपछि यो विकमा चाहिँ एकदमै रिलिज हुन्छ।
तर यो हप्ता चाहिँ
अनि मेरो तिज गीत पोहोरको गीत गरेपछि एक वर्षको ग्यापपछि गर्दैछु यो गीत चाहिँ। सबैजनाले माया गरिदिनु होला, माया गरिदिनु भएको छ, गरिदिनुहुन्छ पनि। अनि
कसले दियो बालावाला थियो क्या?
पोहोर त बाला ए छैन।
होइन नि, मै राम्री छैन र चाहिँ एकदमै धेरै राम्रो भएको थियो।
आजको गीत गाउन सक्नुहुन्छ थोरै?
गाउन सक्नुहुन्छ?
ल गाइदिनु, म त छैन, म त्यति राम्रो
मलाई आउँदैन, मलाई आउँदैन। केटाको टुक्रा चाहिँ एउटा एकदम राम्रो छ, मलाई मन पऱ्यो सर।
मेसो मिलाऊ कि।
कमाउन देऊ पैसा गरौली नि ऐसा भन्ने त्यति हो, ऊ त आउँदैन भएको त।
मेसो मिलाउँ कि यसो मिलाउँ कि होइन,
अनि होइन, यस्तो मिलाउँछु पर्ख मेसो मिलाउँछु, यो गीतमा चाहिँ मैले उहाँलाई एकदम धेरै रिक्वेस्ट गर्ने, उहाँले चाहिँ पर्ख पर्ख भन्नेवाला थिम छ
मिलाउँछु।
ए ओके, धेरै नपर्खाउनु होला भन्दै हामीलाई होइन, हामीलाई सँगै दर्शकहरूलाई यहाँहरू तिनैजनालाई एकदमै धेरै धन्यवाद यो अमूल्य समयको लागि।
कि। Thank you so much, thank you, thank you, thank you.
Thank you, thank you.